नमस्कार, अल स्टडी सपोर्टमा यहाँहरूलाई स्वागतम छ। आज चाहिँ बागमती प्रदेश लोकसेवा आयोगले विशेष क्वेसनहरू ल्याएर उपस्थिति भइसकेको छु। यो चाहिँ बारम्बार सोधिएको र सोध्न सक्ने क्वेसनहरू छन्। आऊ स्टार्ट गरौँ भिडियो। बागमती प्रदेशको एक मात्र नगरपालिका विहीन जिल्ला कुन हो? बागमती प्रदेशको एक मात्र नगरपालिका विहीन जिल्ला कुन हो? यसको राइट एन्सर रसुवा। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो भने यसको राइट एन्सर धादिङ। यो चाहिँ 11वटा गाउँपालिका रहेको छन्। बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको राइट एन्सर सिन्धुपाल्चोक। बागमती प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? बागमती प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? यसको राइट एन्सर भक्तपुर। यो चाहिँ 119 वर्ग किलोमिटर रहेको छन्। बागमती प्रदेशको हिमाली क्षेत्रमा कति जिल्ला अवस्थित छन्? बागमती प्रदेशको हिमाली क्षेत्रमा कति जिल्ला अवस्थित छन् भने यसको राइट एन्सर 5 जिल्ला, धादिङ, रसुवा, दोलखा, सिन्धुपाल्चोक र रामेछाप। बागमती प्रदेशको पहाडी क्षेत्र कति जिल्ला अवस्थित छन्? बागमती प्रदेशको पहाडी क्षेत्रमा कति जिल्ला अवस्थित छन् भने यसको राइट एन्सर 2 जिल्ला, नुवाकोट र काभ्रेपलाञ्चोक। काठमाडौँ उपत्यकामा कति जिल्ला अवस्थित छन्? काठमाडौँ उपत्यकामा कति जिल्ला अवस्थित छन् भने यसको राइट एन्सर 3, काठमाडौँ, भक्तपुर र ललितपुर। बागमती प्रदेशको भित्री मधेसमा कति जिल्ला अवस्थित छन्? बागमती प्रदेशको भित्री मधेसमा कति जिल्ला अवस्थित छन् भने यसको राइट एन्सर 3 जिल्ला, मकवानपुर, सिन्धुली र चितवन। एक बास्केटको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छन्? एक बास्केटको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भने यसको राइट एन्सर चितवन। बागमती प्रदेशमा गाउँपालिका विहीन जिल्ला कति रहेको छन्? बागमती प्रदेशमा गाउँपालिका विहीन जिल्ला कति रहेको छन् भने यसको राइट एन्सर 2, काठमाडौँ र भक्तपुर। बराबर क्षेत्र भएको नगरपालिका कुन कुन हो? बराबर क्षेत्र भएको नगरपालिका कुन कुन हो? यसको राइट एन्सर बनेपा र सिन्धुलीखेल नगरपालिका। उत्तर हिमालीदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला कुन हो? उत्तर हिमालीदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला कुन हो? यसको राइट एन्सर धादिङ। उत्तर हिमालीदेखि चुरे हिमालसम्म फैलिएको जिल्ला कुन हो? उत्तर हिमालीदेखि चुरे हिमालीसम्म फैलिएको जिल्ला कुन हो? यसको राइट एन्सर सिन्धुपाल्चोक। सात कुण्ड जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? सात कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भने यसको राइट एन्सर रसुवा। बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? यसको राइट एन्सर सिन्धुली। यसमा चाहिँ 10वटा जिल्ला जोडिएको छन्। बागमती प्रदेशको बिछिडिएको क्षेत्र पर्ने स्थानीय तह कति रहेको छ? बागमती प्रदेशको बिछिडिएको क्षेत्रमा पर्ने स्थानीय तह कति रहेको छ? यसको राइट एन्सर 5वटा। बागमती प्रदेशमा बसोबास गर्ने सबैभन्दा मुख्य जाति कुन हो? बागमती प्रदेशमा बसोबास गर्ने सबैभन्दा मुख्य जाति कुन हो? यसको राइट एन्सर तामाङ र दोस्रोमा ब्राह्मण।